Camavinga, Kamao, Vini Junior, Vini yo, Kylian Mbappé, Mbappé oh.
स्वागत छ फेरि पनि नयाँ भिडियोमा स्टोन जुनियरको। धेरै दिन भएछ फुटबल रिलेटेड भिडियो नहालेको र I know मैले सानो एउटा भ्लग हालेको थिएँ होइन, शिवपुरी घुम्न गएको थिएँ, त्यही अलिकति रेकर्ड गरेर त हालेको थिएँ। अब आजबाट म फुटबलको भिडियोहरू 3 दिनमा एकचोटि हाल्न ट्राई गर्नेछु। र रियल म्याड्रिड फ्यान्सहरू के छ तिमीहरूको हालखबर है? तिमीहरूको हालखबर सोध्न मन लाग्यो र तिमीहरूको क्लबको चाहिँ हालखबर के छ मेन मलाई त्यो भनिदेऊ न त। मेरो प्यारो म्याड्रिडिस्टा, मेरो प्यारो म्याड्रिड फ्यान्सहरू, तिमीहरूको क्लबको होइन डाउनफलको पछाडि को छ जस्तो लाग्छ तिमीहरूलाई नि? यसो मलाई कमेन्ट गरेर भनिदेऊ त। भिनी, एम्बाप्पे, जाबी एलोन्सो को होला त? म भनौँ तिमीहरू छक्क पर्छ होला है। तिमीहरूको क्लबको डाउनफलको पछाडि अरू कोही पनि होइन, तिमीहरूकै क्लबको तानाशाह फ्लोरेन्टिनो पेरेज। तिमीहरू सक हुन्छ होला होइन, छन् धेरै कारण छन्, म अलिक छोटकरीमा भन्छु, त्यो लम्बाइ चढाइ गरेर भन्दिनँ। मलाई पनि अरू अरू पनि काम गर्नुपर्ने हुन्छ है, यसरी भिडियो बनाएर अलिकति भ्याउँदैन, म भनिदिन्छु, चिन्ता नलिऊ, यो भिडियो 8 मिनटभन्दा माथि जाँदैन। फ्लोरेन्टिनो पेरेज जसले चाहिँ नि रियल म्याड्रिडलाई खासमा बेच्न खोजिरहेछ, यस म किन त्यो भन्दै उसको चलिरहेछ है क्लबमा। अब अरू अरू क्लबहरू सिटीहरू हेर होइन, बार्सिलोनाहरू हेर, त्यहाँ म्यानेजरको चल्छ होइन। एउटा म्यानेजरलाई आफूलाई चाहिएको जस्तो स्क्वाड रेडी गर्न उसको एउटा हुन्छ नि ट्याक्टिक्सहरू केही, त्यो उसलाई क्लबलाई भन्नु पऱ्यो अनि क्लबले चाहिँ नि त्यो किनिदिन्छ होइन, बजेट छुट्याइदिन्छ। तर यहाँ रियल म्याड्रिडमा त्यस्तो छैन। ल ठिक छ, फाइनल हार्यो है, बार्सिलोनासँग हार्यो, फाइनल जसले पनि जित्न सक्छ, कहिले रियलले जित्छ कहिले बार्सिलोनाले जित्छ, त्यो छुट्टै कुरा हो। जाबी स्याक होइन, फेरि त्योभन्दा अगाडि एन्सेलोटीको पालामा हार्यो होइन, 4-0 खायो, 3-2 खायो, 4-3 खायो होइन, 5-2 खायो, एन्सेलोटीलाई स्याक हटाइदियो, एन्सेलोटीलाई निक्लेर जा भन्थ्यो, सायद स्याक नै भयो होला होइन, म गलत छु कि छैन भनिदियो, तर एन्सेलोटीलाई त हटायो नि। ठिक छ, ऊ ब्राजिल गयो अनि एन्सेलोटीलाई हटायो ल, अनि उसलाई दोष दियो, अब ऊ ब्राजिल गएको छ, त्यो छुट्टै कुरा भयो। तर जाबी एलोन्सोलाई स्याक हान्ने जरुरत थियो भने अब अहिले आइरहेको सबभन्दा यङ्गेस्ट म्यानेजरमा बेस्ट हो नि त जाबी एलोन्सो होइन। अब लिभरकुसेन जस्तो अब त्यो टाइटल रेस होइन, जसले बायर्न म्युनिकलाई चाहिँ नि टपेर टाइटल जित्न सफल भएको थियो नि जाबीको अन्डरमा, त्यस्तो म्यानेजरलाई स्याक हान्ने जरुरी थियो। यो तानाशाही होइन, यो किम जङ उन भन्दा नि कडा मान्छे हो है रियल म्याड्रिडमा। यसको अन्डरमा रियल म्याड्रिड एसी मिलान हुनेवाला छ अब आउनेवाला समयमा। कस्तो छ एसी मिलानको हालत अहिले? एउटा जमानामा एसी मिलानले युरोप थर्काइरहेको थियो, हो कि होइन भन? एसी मिलान भनेर मसँग एउटा साथी यहाँ घरमा पनि एउटा जर्सी छ, 2000 सायद म जन्मिनुभन्दा अगाडिको एउटा जर्सी छ। त्यो बेला एसी मिलान कति चलेर छ भनेर त्यहाँबाट पनि बुझिन्छ है। एसी मिलान, इन्टर मिलान यी क्लबहरू अहिले नाम पनि सुन्दैनन् अहिलेका पुस्ताहरूले। सबैलाई थाहा छ बार्सा, सिटी होइन, चेल्सी, रियल म्याड्रिड। अब रियल म्याड्रिडको उसको हालत पनि त्यस्तै हुन बेर छैन, अब नेक्स्ट एसी मिलान हुन बेर छैन। अनि सबै दोष जाबी एलोन्सोलाई दियो है पेरेजले, हामीले यसले गरेर हारेको भनेर दियो, उसलाई पनि स्याक हानिदियो, अर्को म्यानेजर ल्यायो, त्यो म्यानेजर ल्याउन साथ फेरि कोपा देल रे पनि हातबाट गयो। अब च्याम्पियन्स लिग त गइ नै हाल्यो, आर्सेनल, बार्सिलोना अनि त्यहाँ फेरि बायर्न म्युनिक जस्तो टिम हुँदा हुँदा यसपालि त सम्झिने पानी सम्झिने भने जस्तै हो रियललाई गयो नि, तिनवटा कप त गयो यत्तिकै। सेकेन्ड डिभिजनको नि 17 नम्बरमा भएको क्लबसँग हार्ने भनेको के नर्मल हो भने यो नर्मल। अब म त झन् खुसी हुनपर्ने, म त सिटी फ्यान हो, रियल म्याड्रिडको डाउनफलमा नाच्नुपर्ने, तर मेरो तर्क बन्छ यो भन्नेमा, मलाई भन्न मन लाग्यो होइन। रियल म्याड्रिड पहिला कस्तो थियो 2017मा जिडानको पालामा रोनाल्डो, बेन्जिमा होइन, कास्मेरियो त्यस्तो त्यस्तो प्लेयरहरू हुँदा कस्तो थियो यो टिम? अनि वर्ल्डको बेस्ट टिम हो मैले भन्नुपर्छ एक्कासी, हामी पनि सक हो, फुटबल फ्यान हो म मेन त होइन, क्लब भन्दा नि बन्छ मेरो, म आफूलाई आफ्नो तर्क मैले भन्न पाउँछु। कस्तो थियो पहिला रियल म्याड्रिड, कस्तो थियो पहिला, अब अहिले कस्तो छ भन तिमीहरू नि।
17औं नम्बरमा भएको टिमसँग हारिरहेछ। भयो, अब कुरा यति नै हो। अब बार्सासँग हारे ठिक छ होइन, 2-0 खाऊ तिमी, 7-0 खाऊ, बार्सिलोना त नामचोला टिम हो। अब त्यो कहाँ कहाँको तल तल नम्बरको टिमसँग हारिरहेछ। अब त्यो नयाँ म्यानेजरले के गर्यो खै? जाबी भए कमसेकम जित्थ्यो होला, त्यो छुट्टै कुरा हो, ल जित्थ्यो मजाले। म भनौँ जाबी र एन्सेलोटीलाई नि, अब यो फर्स्ट अफ अल म ट्रान्सफरमा जान चाहन्छु होइन। एन्सेलोटीलाई एम्बापे चाहिएकै थिएन, हो चाहिएको थिएन, तर फ्लोरेन्टिनो पेरेजलाई सबै यङ्स्टर होइन, त्यो भेडा कोचे जस्तो कोच्नु थियो उसको टिममा, रियल म्याड्रिडमा कोच्नु थियो उसलाई। एम्बापे पनि छ, भिनी पनि छ, रोड्रिगो पनि छ, हुँदा हुँदा आर्दा गुलरहरूलाई पनि ल्यायो टिममा। ठिक छ, एम्बापे आफ्नो ठाउँमा राम्रो छ है, एम्बापेलाई ल वर्ल्डको बेस्ट हो नि त एलडब्लुमा त एम्बापे होइन। तर अब रियल म्याड्रिड आएपछि ट्याक्टिक्स त चेन्ज गर्नु पर्यो, स्ट्राइकर हाल्थ्यो र सबै यङ्स्टर हालेर नि टिम बन्नेवाला छैन हो। सबै यङ्स्टरै यङ्स्टर हालेर बेस्ट प्लेयर त कति छन् कति छन् अहिले। कसलाई कसलाई थाहा छ मस्तास्तुनो पिएसजी जान लाग्थ्यो एउटा जमानामा, मैले पनि काहीँ न काहीँ रुमर सुनेको थिएँ, 60 मिलियनमा थियो र रियल म्याड्रिडले मास्तास्तुनोलाई नाइ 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 म जान दिन्न, तान्यो क्लबमा तान्यो। अनि आर्दा गुलर पनि एउटा जमानामा बार्सिलोना जान लाग्थ्यो होइन। आर्दा गुलर भने बार्साको लागि बनेको प्लेयर हो, तर नाइ नाइ हुन्न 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 तान्यो रियलले। तिम्रो अलरेडी त्यहाँ होइन अट्याकिङ मिडमा बेलिङ्गाम छँदैछ, के जरुरी छ क्या आर्दा गुलरको त्यहाँ, के जरुरी छ? सबै भएभरको यङ्स्टर कोच्ने हो। अब मैले कुनै प्लेयरलाई नराम्रो भन्न खोजेँ होइन, सबैजना आफआफ्नो ठाउँमा बेस्ट छ नि त। भएभरको यङ्स्टर टिममा कोचेको छ, ब्यालेन्स भनेको थाहा छैन यो बुढोलाई, तानाशाह शासक गरेको छ पुरै, त्यो नर्थ कोरियाको किम जङ उन भन्दा नि बेसी गरेको छ यसले रियल म्याड्रिडमा, त्यही पनि यसलाई पच्दैन, अलिकति केही उसलाई चित्त बुझ्दैन, म्यानेजर स्याक। अब यो अहिलेको नयाँ म्यानेजर आएको छ, यसलाई पनि अब अर्को जुन दिन पनि स्याक हान्न सक्छ। पहिला रियल म्याड्रिडले जोसेलुको पालामा च्याम्पियन्स लिग जिताएन लास्ट टाइम। अब जोसेलु भनेको को हो? वर्ल्डको पुरै बेस्ट स्ट्राइकर सिएफ त होइन नि होइन, एउटा नर्मली एउटा राम्रो हो नि त सेन्टर फरवर्ड, ठिकै नर्मल होइन, टक्क ब्यालेन्स त थियो नि त्यो बेला, एउटा नर्मल होइन। जोसेलु भने एउटा नर्मल खालको स्ट्राइकर होइन, उसले आफ्नो जब पर्फेक्टली गर्थ्यो। अब बेन्जिमा त बेन्जिमा भइहाल्यो पहिलाको होइन, अब त्यसमा त नो डाउट बेन्जिमा भनेको को हो we all know. तर यो मान्छे फ्लोरेन्टिनो पेरेजको इगो नै धेरै छ बिचरा। अब म्यानेजर अब त्यो कोचले नि के गरोस् क्या, अब यो बुढोको कुरा त सुन्नु पर्यो, यो बुढोको चल्छ, अब अलिकति केही गरेन भने अब निकालिदिइहाल्छ, पैसा जान्छ, आफ्नो जब हो, कमाउनु पर्यो सबैलाई, उनीहरूको कुरा नि सुन्नु पर्यो, पेरेजको कुरा त सुन्नु पर्यो। रियल म्याड्रिड भने एउटा काउन्टर अट्याक टिम हो होइन, काउन्टर प्रेसिङ, एउटा काउन्टर तरिकाले जाने अगाडि, यो भनेको कुनै डिफेन्सिभ टिम होइन। रियल म्याड्रिड भने त डोमिनेट हान्ने टिम हो, वर्ल्डको बेस्ट टिम होइन, अरू अरू टिमलाई रोकिदिने च्याम्पियन्स लिगमा, त्यस्तो खालको टिम हो नि। अब जाबी एलोन्सोको ट्याक्टिक्स भनेको एउटा हाई प्रोग्रेसिभ होइन, हाई प्रेसिङ त्योवाला हो नि त। उसले जुबेमेनी मागेको थियो अरे होइन, जुबेमेनी, तर मास्टास्तुनो ल्याएर दियो अरे क्या यो बुढोले, किनभने अब बार्साले लग्यो भने त सकिगयो होइन, अब बार्सालाई त लानु दिनु भएन, जुनसुकै भुस्तुक्रे बार्सामा जानु दिनु त भएन। यो बुढोको अन्डरमा मैले चाहिँ नेक्स्ट एसी मिलान रियल म्याड्रिडलाई देखिरहेको छु। सबै अब त्यो यङ्स्टर ल्याएर ब्यालेन्स छैन, होल सबै यङ्स्टर ल्याएर नि भएन नि त, हो कि होइन? भयो भएन नि। काहीँ न काहीँ मैले रियल म्याड्रिडको फ्युचर त्यही हो, नेक्स्ट एसी मिलान जस्तो देखिरहेको छु। टिममा काहीँ अब ब्यालेन्स भएन भने होइन, कोचको कुरा सुनेन भने रियल म्याड्रिड त नेक्स्ट एसी मिलान हुने फिक्स नै हो। ल बार्सिलोनाको कुरा गरौँ। ल तिमीहरूले बार्सिलोनालाई हेट गर्छौ, त्यो आफ्नो ठाउँमा छ, तर हेर बार्सा कसरी चलाइरहेछ, बार्सा कसरी चलाइरहेछ हेर, हेट गर्ने छुट्टै कुरा हो। जाबीको पालामा हेर बार्सा कस्तो थियो र अहिले कस्तो छ, तिमीहरू आफै हेर, त्यहाँबाट सिक्न सकिन्छ नि होइन। अब यो पेरेजको त लोभ लालचले नि हो होइन अहिले यस्तो भएको। म भन्छु कि 5-6 जना त्यो प्लेयरहरूलाई निकालिदेऊ त्यहाँबाट होइन, त्यसमा भिनी पनि पर्छ हो, निकालिदेऊ, टिमलाई एउटा राम्रो बनाऊ, फ्रेस बनाऊ, एम्बापेलाई आफ्नो ओरिजिनल पोजिसनमा राख, रोड्रिगोलाई उसको ओरिजिनल पोजिसनमा राख, निकालिदेऊ, टोटली फ्रेस बनाऊ टिमलाई।
अब आजको लागि यति नै हो, होइन? अरू के के कारण होला त रियल म्याड्रिडको डाउनफलमा, तिमीहरू आफै लेखिदेऊ कमेन्टमा। खाली छ कमेन्ट है, मेरो कमेन्ट त्यस्तो भरिँदैन। म आफूलाई नम्बर वान एनालिटिक मान्दिनँ, होइन? म आफ्नो सजेसन, आफ्नो तर्क राखिरहेको छु, तिमीहरू पनि आफ्नो तर्क राख्न पाउँछौ है। म्यान्चेस्टर डर्बी let's see कसले जित्ला। ल गाइज, अब अर्को भिडियोमा आउँछु। ल गाइज, बाई बाई, अब अर्को भिडियोमा आउँछु है त।